हामी आज 2081 साल साउन महिनाको 1 गतेबाट नेपाल सरकारद्वारा सञ्चालन गरिएको स्वास्थ्य बिमा पुनः यस चितवन मेडिकल कलेजमा सञ्चालन गर्दैछौँ। यही कुराको जानकारी तथा अन्य हाम्रा स्ट्याटसहरूको जानकारीको लागि यो पत्रकार सम्मेलन हामीले आज आयोजना गरेका हौँ। यसै सन्दर्भमा हामीले अस्पतालमा के कस्ता सुविधाहरू छन्, स्वास्थ्य बिमा सम्बन्धी के के सुविधाहरू हामीले सञ्चालनमा ल्याएका छौँ, नयाँ नयाँ सञ्चालन के के कस्तो तरिकाले हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा पनि हामीले आज यहाँहरूमा राख्दैछौँ। त्यसको लागि केही कुरा भनिदिनु हुन म यस अस्पतालका अस्पताल निर्देशक प्राध्यापक डाक्टर दयाराम भम्साल सरलाई अनुरोध गर्दछु। हस्।
आदरणीय पत्रकार मित्रहरू, चितवन मेडिकल कलेज सीएमसी शिक्षण अस्पतालमा मध्य नेपालको स्वास्थ्य नगरी चितवनमा विगत 2 दशकदेखि सेवा दिँदै आएको यहाँहरूलाई विदितै छ। यस अस्पताल स्वास्थ्य क्षेत्रमा पछिल्लो पटक विकास भएका अत्याधुनिक उपकरण, दक्ष जनशक्तिसहित सर्वसुलभ सेवा दिँदै आएको छ। निजी मेडिकल कलेज भएर पनि राज्यले तोकेका निःशुल्क सेवाहरू र विपन्नलाई निःशुल्क सेवा समेत यस अस्पतालले उपलब्ध गराउँदै आएको छ। 20,020 भन्दा बढी सुपर स्पेसलिटी सर्भिस यहाँ सञ्चालित छन्। Pulmonary, critical care and sleep medicine, oncology, cancer सेवा, जोर्नी प्रत्यारोपण, GI surgery, cardiology, gastroenterology, nephrology, spine surgery, neurosurgery, endocrinology, CTVS, intervention radiology, pediatric surgery, brachytherapy, emergency medicine, urology, critical care medicine, hair transplant, burn and plastic surgery जस्ता सुपर स्पेसलिटी सेवा हामीले सर्वसुलभ रूपमा दिँदै आएका छौँ। डायग्नोस्टिक सेवा अन्तर्गत SPECT CT, CT scan, MRI, fluoroscopy, cath lab, mammography, linac, 2 beam, brachytherapy, endoscopy, ultrasound, CT scan and MRI, infusion, USG, DEXA scan, fiber scan जस्ता सेवा हामीले दिँदै आएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत विपन्न नागरिक औषधि उपचार सेवा यहाँ उपलब्ध छ। मुटु रोग, मेरुदण्डको समस्या, क्यान्सर, पार्किन्सन्स, टाउको चोट, अल्जाइमर्स रोगहरूको यहाँ रु 1 लाखसम्म निःशुल्क सेवा पाउँछन्। क्यान्सर उपचारमा विभिन्न प्रदेशहरूले दिने छुट पनि यहाँ संलग्न रहेको छ। हामीले दिएको सेवाबाट पनि यो कुराको पुष्टि हुन्छ। गत आर्थिक वर्षमा 1 लाखसम्मको छुट लिनेको सङ्ख्या 992 रहेको थियो। निःशुल्क डायलासिस 6231 सेसन रहेको छ। भरतपुर महानगरका महिलाहरूको निःशुल्क परीक्षण कार्यक्रम अन्तर्गत 4395ले सेवा लिनुभएको छ। गत आर्थिक वर्षमा विपन्न गरिब विपन्न छुट अन्तर्गत 5,61,08,413 रुपियाँ बराबरको उपचार हामीले निःशुल्क गरेका छौँ। यसै गरी नेपाल सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत निःशुल्क डेलिभरी, साधारण र अपरेसन शल्यक्रिया सेवाको साथै बाटो खर्च पनि उपलब्ध हुने गरी सुत्केरी सेवा दिँदै आएका छौँ भने डायलासिस र खोप सेवा पनि निःशुल्क रहेको छ। गत आर्थिक वर्षमा हामीले 1055 जनालाई निःशुल्क प्रसुति सेवा दिएका छौँ। बिहान 8 बजेदेखि 4 बजेसम्म ओपिडी बहिरङ्ग सेवा नियमित दिँदै आइरहेका छौँ। यसका अतिरिक्त कर्मचारी तथा विद्यार्थीहरूको लागि साँझको समयमा सहज हुने गरी 4देखि 6 बजेसम्म इएचएस सेवा समेत उपलब्ध गराएका छौँ। अस्पतालले गत आर्थिक वर्षमा 2080 साउन 1 गतेदेखि 2081 असार 31 गतेसम्म बहिरङ्ग सेवामा 1,84,028 जनालाई सेवा दिएको छ, जसमा नयाँ बिरामी 59,551 रहेका छन् भने 1,07,399 जना फलोअप बिरामी रहेका छन्। यसै अवधिमा 17,078 जनालाई आकस्मिक सेवा दिएका छौँ। अस्पतालमा गत आर्थिक वर्षमा 2496 जटिल प्रकृतिका शल्यक्रिया भएका छन् भने ठुलो सङ्ख्यामा मध्यम र सानातिना शल्यक्रिया भएका छन्। हामीसँग आइएसओ सर्टिफाइड प्रयोगशाला रहेको छ, जहाँको परीक्षणबाट रोग पहिचान र उपचारमा ठुलो सफलता मिल्ने गर्दछ। करोडौँ रुपियाँको छुटसहित राज्यले उपलब्ध गराउने विभिन्न सेवा यस अस्पतालले दिँदै आएको छ। यसै सन्दर्भमा नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरी हामीले आजबाट नै लागू हुने गरी सेवा शुभारम्भ गरेको सहर्ष जानकारी गराउँछौँ।
आज साउन 1 गतेदेखि लागू हुने गरी हामीले स्वास्थ्य बिमा बोर्डसँग गत जेठ 1 गते नै
18
जेठ 18 गते नै सम्झौता गरिसकेका छौँ। बिरामीहरूको चाहना अनुसार आफूहरूले स्वास्थ्य बिमा पुनः स्वास्थ्य बिमा कार्यक्रम ल्याएका हुन्। विगतमा पनि हामीले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेका थियौँ। विविध कारणले गर्दा बीचको समयमा उक्त कार्यक्रम बन्द भए पनि बिरामीको ठुलो गुनासो आएसँगै हामी यसमा जोडिन पुगेका हौँ। बिमा गरेका बिरामी टाढा टाढाबाट समेत आउने गरेको तर बिमाको सुविधा नहुँदा समस्या पर्ने कुरालाई मध्यनजर गर्दै यो सेवा पुनः नियमित गरिएको छ। बिमा कार्यक्रम अन्तर्गत इमर्जेन्सीमा आउने बिरामीको लागि स्वास्थ्य बिमा गरेका बिरामीलाई रिफर आवश्यकता पर्दैन भने अन्य बिरामीले पहिलो बिन्दुबाट तोकिएको अस्पतालबाट रिफर ल्याउनु पर्दछ। बिमा सुविधा सीएमसीको भगिनी संस्था जुन अहिले हामी यहाँ कार्यक्रम गरिरहेका छौँ, सीएमसी क्यान्सर इन्स्टिच्युटमा पनि लागू हुनेछ। यो सँगै क्यान्सर लगायत सबै स्पेसलिस्ट सेवामा पनि बिमा मार्फत उपचार गराइनेछ, पाइनेछ। स्वास्थ्य बिमा मार्फत उपचार गर्दा बोर्डले तोकिए अनुसार सरकारी अस्पतालमा 10% र निजीमा 20% रकम भुक्तानी गर्नुपर्नेछ। को पेमेन्टको कुरा हो यो। सोही अनुसार सीएमसीमा उपचार गर्दा पनि उपचार खर्चको 20% भने बिरामीले बिहोर्नु पर्नेछ। एक नम्बर कारण चाहिँ के भने बिमा कार्यक्रम भनेको चाहिँ बिरामीले दिएको सरकारलाई दिने हो नि त त्यो पैसा त, जसरी नि कसरी सरकारले चाहिँ चलाएको कार्यक्रम हो क्या। खास गरी हामी चाहिँ सेवा प्रदायक संस्था मात्रै हो। बिमाको कन्सेप्ट चाहिँ त्यो हो, सरकारले फन्ड गर्ने, हामीले सर्भिस दिने भन्ने हो। तर फन्ड चाहिँ कहाँबाट आउँछ भने सरकारबाटै आउने हो। त्यो सरकारको फन्ड चाहिँ ढिलाइ भएको हुनाले चाहिँ हामीलाई गाह्रो भएको, सिधा कारण चाहिँ त्यो हो, एउटा कारण होइन। अर्को कारण चाहिँ एउटा कुनै त्यो मापदण्ड अनुसार नै हामीले काम गरिरहेछौँ र हाम्रो जुन फाइलहरू चाहिँ बिमा बोर्डले चाहिँ रिभ्यू गर्छ, हाम्रो मात्रै होइन नेपालभरिको फाइलहरू, चाहे त्यो निजी संस्था होस् चाहे सरकारी संस्था होस्, त्यो बिमाको मापदण्डभित्र बसेर काम भइरहेको छ कि छैन भनेर बिमाको सम्बन्धित निकायले रिभ्यू गर्छ। रिभ्यू गर्दाखेरि रिजेक्सन हुने भन्छ क्या त्यसलाई होइन। मापदण्ड नपुगेको के हुन्छ, रिजेक्ट हुन्छ। त्यसमा निजी र सरकारीको लागि एउटै मापदण्ड हो, त्यसमा रिजेक्सन रेट हाम्रो कम नै छ। त्यसबाट हामीले चाहिँ त्यो मापदण्डभित्रै बसेर काम गरेको देखिन्छ लास्ट इयरको हामीले रिभ्यू गर्दाखेरि। र अहिले पनि चाहे पुरानो होस् चाहे नयाँ होस् सबैले त्यही मापदण्ड फलो गर्ने हो। निजी र सरकारीको चाहिँ एउटै हो मापदण्ड चाहिँ।
स्वास्थ्य बिमाको काउन्टरहरू राखेको छौँ, जो चाहिँ पे गर्ने बिरामी र स्वास्थ्य बिमामा संलग्न बिरामीहरूको लागि हामी छुट्टै काउन्टर पनि बनाएका छौँ। त्यसको लागि हाम्रो एउटा प्रोसेस हुन्छ जहाँ चाहिँ फर्स्टमा रिफरल लिएर आउनु पऱ्यो। रिफरल लिएर आएपछि त्यहाँ उनीहरूले चेक गर्छ। त्यसपछि बिलिङमा यो सबै सुविधाहरू र काउन्टर बनाएको कारणले गर्दाखेरि असहजको अवस्था छैन। बिरामीले एकदम छिटोसँग सुविधा पाउनुहुन्छ। हामीलाई त्यसमा कुनै डाउटै छैन अहिले, किन हामीलाई लास्ट इयरको एक्सपिरियन्सबाट हामीलाई केही कुरामा हाम्रो ल्याकिङ थियो भने त्यसलाई अहिले हामीले इम्प्रुभ गरेर हामी अगाडि बढेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ देशको सबैभन्दा धेरै आइसियु भएको संस्था पनि चितवन मेडिकल कलेजै हो र देशमा सबभन्दा ठुलो इमर्जेन्सी सुविधा प्रदान गर्ने र शीर्ष क्षमता भएको के अर्गनाइजेसन पनि चितवन मेडिकल कलेजै हो। त्यो सरकारको मापदण्डभित्र रहेर र सरकारले जुन एउटा इन्स्ट्रक्सन दिएको छ त्यही नै इन्स्ट्रक्सन फलो गरेर हामी अगाडि बढ्ने हो।
भनेको
हामी
त्यसको लागि पे गर्ने मान्छे र पे नगर्ने मान्छे स्वास्थ्य बिमा सेवा लिने र नलिनेको फरक किसिमको ट्रिटमेन्ट हुँदैन। सेम ट्रिटमेन्ट हो र एकै ठाउँमा राखेर ट्रिटमेन्ट हुन्छ।
अब खास अवधारणा चाहिँ के भने हामी केमा प्रश्न छ भने 100% नागरिक 100% नागरिकको इन्सुरेन्स हुन्छ भन्ने अवधारणा हामी लान्छौँ होइन।
जस्तो यो हामीले चाहिँ अगाडि चाहिँ सर्भिस दिँदाखेरि एक्ज्याक्टली
त्यो भएर हामी चाहिँ के सोच हो भने हाम्रो सोच चाहिँ हामी त्यसमा प्रश्न छौँ, 100% नागरिकको इन्सुरेन्स हुन्छ, 100%लाई चाहिँ यो बिमा भयो यो बिमा भएन भन्ने सोच नै होइन।
भएन भन्ने हुँदैन।
तर केही समयको लागि होला कतिको बिमा छ कतिको त्यो पर्सेन्ट पनि हजुरहरूले बुझिरहनु भएको छ होला। बिमा गर्नेको सङ्ख्या बढ्दै जाने सरकारको नीति हो र हामी के सोचमा प्रश्न छ भने प्रत्येक नागरिकको इन्सुरेन्स हुनुपर्छ र प्रत्येक नागरिकले इक्वली ट्रिट गर्नुपर्छ भन्ने।
अब हामीले अहिले फर्स्ट मन्थ हो हाम्रो, यो पहिलो महिनाबाट आजको मितिबाट हामीले सुरु गरेको छौँ र स्वास्थ्य बिमा बोर्डबाट चाहिँ जानकारी पाए बखतमा उहाँले 2-2 महिनाको समयमा भुक्तानी गर्ने भन्नुभएको छ।
त्यसको लागि नियमित रूपमा भुक्तानी गर्ने र पहिला जस्तो लामो क्यू नराख्ने भन्नुभएको छ। अब हेर्दै जाउँ।
अहिले तपाईँलाई अलिकति ब्याकग्राउन्डमा हिसाब हेर्दाखेरि के भने चितवन मेडिकल कलेजमा भन्नै पर्ने कुरा के भने यो चितवन मेडिकल कलेज बिमा सञ्चालन गर्ने पहिलो मेडिकल कलेज हो नेपालको। र नेपालको चाहिँ मेडिकल कलेजमा चाहिँ यो चाहिँ मेडिकल कलेजमा बिमा कार्यक्रम लागू गर्दा कस्तो हुन्छ भनेर ट्रायल गरेको ठाउँ पनि यही हो। र यो सफल भयो। एक किसिमले यो सफल भएपछि अन्य संस्थामा गएको हो। तपाईँले जानकारीको लागि भनौँ, सरकारी हस्पिटलभन्दा, आँखा हस्पिटलभन्दा, क्यान्सर हस्पिटलभन्दा पहिला बिमा कार्यक्रम यहीँ सुरु भएको हो। किनभनेदेखि बिरामीहरूको लागि त्यति बेला कति ठाउँमा चाहिँ डायग्नोस्टिक फेसिलिटीहरू थिएन। बिमामा बिरामीको एउटा आकर्षणको मुख्य आकर्षण भनौँ या दुरुपयोग भनौँ, दुरुपयोगलाई रोक्न सकियो भनेदेखि रोक्न पनि पर्छ। प्रोपर इन्भेस्टिगेसन गर्ने फेसिलिटीहरू नभएको ठाउँमा चाहिँ चितवन मेडिकल कलेजलाई चाहिँ डायग्नोस्टिक फेसिलिटी राम्रो भएको ठाउँ भएको हुनाले अहिलेको बिमाको बोर्डको अब हाम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँले नै यो ठाउँलाई उपयुक्त ठाउँ देखेर रोज्नु भएको हो। र सम्झौता पनि बिमा बोर्डसँग सुरुमा यहीँ भएको पहिलो मेडिकल कलेज हो। मलाई हामीले निकालेको हो एकपल्ट।
पहिलो वर्षमा हामीले उपचार गरेको 1,12,000 चान्चुनको उपचार गरे स्वास्थ्य बिमा बिरामीहरू।
हजुर, 70-30 जति, 70% बिमाको, 30% बिमा नभएको पेसेन्टहरू हुन्थ्यो। अनि हामीले चाहिँ बिमामा चाहिँ 6-7 वर्षको कार्यक्रम चलेको हुनाले ठुलो सङ्ख्यामा चाहिँ हामीले त्यो बिरामीहरूको जुन हाम्रो टर्फ थियो, हाम्रो चाहिँ ब्रेक भयो होइन। अब हामी फेरि जोडिनुहुन्छ भन्ने आशा गरेका छौँ। र धेरै बिरामीलाई हामीले चाहिँ धेरै लामो समयदेखि फलोअपमा छुट्नु थियो, उहाँहरू चाहिँ छुट्नुभयो, अब फेरि जोडिनुहुन्छ भन्ने छ।
70% भने धेरै बिरामी हो नि।
र तपाईँहरूले केही देख्नु फिडब्याक दिनु भने हाम्रो वाट्सएप नम्बर छ, म हजुरहरूलाई केही कमेन्टहरू छ प्रताप सर मलाई अथवा हाम्रो चाहिँ बिमाको उसलाई। चितवनमा नभएको हाम्रोमा एउटा सेवा भनेको चाहिँ हामीले अहिले क्यान्सरको लागि चाहिँ एउटा तपाईँले अहिले क्युको कुरा गर्नुभएको छ, हामीले बुझेअनुसार हामीले फास्ट रेडियोथेरापी सर्भिस दिन सक्छौँ अहिले। अब ठ्याक्कै वेटिङ our त बाहिर क्यान्सर हस्पिटलको थाहा छैन होइन। एउटा चाहिँ मैले देखेको चाहिँ विशेष भनेको। अर्को चाहिँ हामीले चाहिँ यो डायग्नोस्टिक फेसिलिटी जब यो क्यान्सरको पनि हामीले चाहिँ डायग्नोस्टिक त्यो टाइम हुन्छ नि, डायग्नोस्टिक टाइम जस्तो बायोप्सी गर्नु पऱ्यो, त्यो बायोप्सीको रिपोर्ट आउने टाइम चाहिँ हाम्रो अलिकति छिटो छ, बायोप्सीको रिपोर्ट आउने टाइम, किनभने त्यो 2-4 दिनले पनि अलिकति फरक पर्छ। त्यो एउटा हामीले देखेको। अर्को चाहिँ हाम्रो मल्टी स्पेसलिटी कन्सल्टेसन गर्नुपर्ने अलिक सहज छ। मल्टिपल जस्तो भने एउटा पेसेन्टलाई कहिले 2-3वटा रोग लाग्छ होइन, जस्तो अपरेसन गर्नुपर्ने बिरामीलाई 2-3वटा रोग लागिरहेको हुन्छ, अपरेसन गर्ने कि नगर्ने होइन, त्यसमा चाहिँ मल्टिपल स्पेसलिटीको कन्सल्टेसन चाहिन्छ, कहिले कार्डियोलोजीको, कहिले नेफ्रोलोजीको होइन, कहिले अरू स्पेसलिटीको कन्सल्टेसन चाहिन्छ। त्यो कन्सल्टेसन यसमा सहज छ। र पेडियाट्रिकको चाहिँ क्रिटिकल केयरमा हाम्रो चाहिँ अलिकति एक्सपिरियन्स र तपाईँको चाहिँ राम्रो हस्पिटलमा काम गर्नुको डिएम अरू पनि छ, स्पेसली हामीले म्याम होइन। पेडियाट्रिक चाहिँ हाम्रो मलाई चाहिँ पेडियाट्रिक आइसियु पिआइसियु हाम्रो चाहिँ हामीले चाहिँ तपाईँलाई सेयर गर्न मिल्ने खालको सर्भिस हो। तपाईँले चाहिँ अलिकति त्यहाँ इभन तपाईँको काठमाडौँ पहिला त के थियो भने काठमाडौँ रिफर गर्नुपर्ने हो नि त, यसको अल्टरनेटिभ भनेको चितवनले रिफर गर्नुपर्ने बिरामी जाने ठाउँ कहाँ भने काठमाडौँ नै हो नि होइन। र काठमाडौँ रिफर हुने कन्डिसन चाहिँ तपाईँको अब ठ्याक्कै डाटा त छैन, रिसर्च गऱ्यो भने देखिन्छ होला, तर काठमाडौँ रिफर गर्नुपर्ने अवस्था चाहिँ कमी भएको छ। मल्टी स्पेसलिटी सर्भिस जस्तो क्यान्सरको बिरामीलाई मुटु रोग लाग्यो कहाँ जाने, त्यही भनेको अहिले मैले भने नि मल्टी स्पेसलिटी भनेर हामीले सुरुमा राख्न खोजेको कारण थियो।
त्यति मात्रै हो कि अरू कुनै?
क्यान्सरको बिरामीलाई जस्तो डायलाइसिस पनि गर्नु, नेफ्रोलोजिस्टको कन्सल्टेसन गर्नु पऱ्यो, हामी त्यहाँ भएकै कुरा मैले भनेको, त्यहाँबाट रिफर गरेर यहीँ आउनुहुन्छ। जस्तो त्यो बिरामी यहीँ आउनुभयो भने के हुन्छ भने त्यो बिरामीले चाहिँ दुइटै सर्भिस, कार्डियोलोजीको पनि सर्भिस पाउने भयो, क्यान्सरको पनि ट्रिटमेन्ट पाउने भयो, नेफ्रोलोजी जस्तो किडनी फेलियर भएको हुन्छ, तपाईँको चाहिँ क्यान्सर पनि लागेको हुन्छ, त्यस्तो पेसेन्टहरूलाई जहाँ चाहिँ मल्टी स्पेसलिटी केयर चाहिन्छ एउटै पेसेन्टलाई, त्यस्तो लागि चाहिँ यो सेन्टर बेस्ट सेन्टर हो। अहिले चाहिँ तपाईँलाई भन्दाखेरि बिमाको हिसाबले चाहिँ यो औषधि कसरी सहज गराउन सकिन्छ भनेर बिमा बोर्ड आफै लागिरहेछ। र मैले थाहा पाएअनुसार बिमा बोर्डको चाहिँ त्यो चाहिँ लिस्टहरूको सङ्ख्या बढाउँदै लगेको छ। पहिला जति बिमामा उपलब्ध गर्ने सङ्ख्या थियो नि, त्यो सङ्ख्या अहिले बढाउँदै लगेको छ।
औषधि
बिमाको कभरेजमा त्यो सङ्ख्या पहिलाभन्दा बढाउँदै लगेको छ। तर के छ भनेदेखि ती बढाइएको सङ्ख्याहरू सहजसँग चाहिँ धेरै जसो हस्पिटलमा उपलब्ध छैनन्। मैले बुझेअनुसार धेरै जसो सरकारी भनौँ चाहे प्राइभेट भनौँ, धेरै संस्थामा चाहिँ जति लिस्टमा तपाईँको चाहिँ गभर्मेन्टले राखेको छ त्यो सबै संस्थामा चाहिँ हेर्ने हो भने आजको डेटमा कुनै एउटा त्यस्तो हस्पिटल छैन जहाँ चाहिँ 100% औषधिहरू चाहिँ उपलब्ध छन्। तपाईँको चाहिँ के गर्छौँ भने हामीले तत्कालै एउटा चाहिँ त्यो हेर्ने अधिकारी हुनुहुन्छ बिमा बोर्डको चाहिँ एउटा चाहिँ अधिकारी भनेको अलिकति गुनासो सुन्ने सिनियर तपाईँको चाहिँ जस्तो अरुण पौडेल भन्ने सुन्नु होइन, सुन्नु न, अरुण पौडेल भन्ने हुनुहुन्छ है तपाईँलाई।
गुनासो सुन्ने के अधिकारी?
त्यसमा चाहिँ के गर्छौँ भनेदेखि हामीले यसको रिजन हेर्नुपर्ने हुन्छ। त लजिक हेरेर हामीले सकेसम्म सहज।
अन्य अस्पतालभन्दा राम्रै हुन्छ, त्यति चाहिँ म भन्न सक्छु। किनभने गभर्मेन्टले पनि गर्न नसकेको काम चाहिँ हामीले दाबी गर्न सक्दैनौँ, होइन? अन्य अस्पतालभन्दा सहज रूपमा हामी काम गर्न सक्ने अवस्थामा चाहिँ छौँ, त्यति चाहिँ भन्न सक्छौँ। नियमित औषधिमा म तपाईँलाई के भन्छु भने कतिपय हामीले भनेको कुराहरू पछि गभर्मेन्टले लागू गर्दै गएको छ है, एउटा कुरा ध्यान दिनु होला।
के आउनुपर्छ? सबै दिन्छौँ हामी।
सरकारले पनि स्वास्थ्य संस्था पनि जुन हामीले त्यो 10 वर्ष अगाडि 5 वर्ष अगाडि भन्दै आएको कुरा गभर्मेन्टले अहिले गर्दै गएको छ। त्यो कुरामा औषधि भनेको चाहिँ धेरै लिने होइन खास भनेको हामीले भौगोलिक जटिलताको कारणले बिरामीलाई असहज पर्छ भनेर बिरामीकै हिसाबले हितमा मात्रै भनेर चाहिँ हामीले सोद्धाखेरि कहिलेकाहीँ चाहिँ मिसयुज हुन्छ औषधिहरूको, होइन, मिसयुज हुन्छ है।
एक्सपायर होइन।
त्यसको चाहिँ सदुपयोग पनि हुँदैन। कतिपय औषधिहरू बिमाको औषधि नखाइरहेको घर राखेको देखिएको छ, होइन? किनभने अब दीर्घ भन्न त भनिन्छ होइन, लामो समय खानुपर्ने हुन्छ, तर कतिपय औषधिहरू रिभिजन गर्नु राम्रो हुन्छ। जस्तो एक हप्ता पछि रिभिजन गऱ्यो भने त्यो औषधि नचाहिने पनि सक्छ, तर म घरबाट आउन सक्दिनँ, एक हप्ता फलोअप राखिदियो भने एक हप्तापछि आउनु चाहिँ भन्यो भने बिरामीले होइन म एक हप्ता आउन सक्दिनँ, मलाई अर्को औषधि थपिदिनुहोस् भन्छ। कतिपय अवस्था त्यो औषधि चाहिँदै चाहिँदैन। त्यो भएको हुनाले हामीले चाहिँ दुइटै कुरा बुझ्नुपर्छ र त्यो चाहिँ फ्ल्याट नियम बनाउँदाखेरि सकेसम्म धेरै लामो समयसम्म औषधि लगाएको राम्रो भन्ने अवधारणा चाहिँ हटाउनुपर्छ जस्तो मलाई लाग्छ।